नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यस भिडियोमा सामान्यतया 1 देखि 20 सम्मका तत्त्वहरूको विवरण डिस्क्रिप्सन्स अफ 1 to 20 elements को बारेमा हामीले छलफल गर्न गइरहेका छौँ, जसमा हामीले क्रमशः 1 देखि 20 सम्मका तत्त्वहरूको नाम, तिनीहरूको सङ्केत, तिनीहरूको पारमाणविक सङ्ख्या, तिनीहरूको प्रोटोन सङ्ख्या, तिनीहरूको इलेक्ट्रोन सङ्ख्या र तिनीहरूको न्युट्रोन सङ्ख्या कसरी थाहा पाउने भनेर हामीले यस भिडियोमा छलफल गर्नेछौँ। मलाई लाग्छ यो भिडियो हेरिसकेपछि विद्यार्थी भाइबहिनीहरूले 1 देखि 20 सम्मका तत्त्वहरूको नाम, सङ्केत र तिनीहरूको प्रोटोन सङ्ख्या, इलेक्ट्रोन सङ्ख्या र न्युट्रोन सङ्ख्या सजिलै पत्ता लगाउन सक्नुहुन्छ। त विद्यार्थी भाइबहिनीहरू, यदि तपाईलाई यो भिडियो मन परेमा यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला, ताकि तपाईँ जस्ता अन्य विद्यार्थी भाइबहिनीहरूले पनि यो भिडियोबाट नयाँ ज्ञानहरू हासिल गर्न सकुन्। त विद्यार्थी भाइबहिनीहरू, हामीले रसायन विज्ञानको क्षेत्रमा विभिन्न रासायनिक प्रतिक्रियाहरू लेख्नुपर्ने हुन्छ, विभिन्न रासायनिक समीकरणहरू लेख्नुपर्ने हुन्छ। जुन रासायनिक समीकरणहरू लेख्दाखेरि हामीले सबैभन्दा पहिले उक्त रासायनिक समीकरण वा रासायनिक प्रतिक्रियामा भाग लिने तत्त्वहरू र ती तत्त्वहरूबाट बनेका रेडिकलहरू र ती रेडिकलहरूका संयोज्यता हामीले थाहा पाउनुपर्ने हुन्छ र ती यौगिकहरूको सही अणुसूत्र हामीले थाहा पाउनुपर्ने हुन्छ, जसका लागि हामीले सबैभन्दा पहिला तत्त्वहरूको नाम र सङ्केत थाहा पाउनुपर्छ र तिनीहरूको संयोज्यता थाहा पाउनको लागि हामीले सबैभन्दा पहिला ती तत्त्वहरूका प्रोटोन सङ्ख्या र इलेक्ट्रोन सङ्ख्या थाहा पाउनुपर्ने हुन्छ। र हामीले विभिन्न यौगिकहरूका अणुसूत्रहरू थाहा पाइसकेपछि ती यौगिकहरूको आणविक भार थाहा पाउनको लागि हामीले ती यौगिक बनेका परमाणुहरूको न्युक्लियसमा रहेका प्रोटोन सङ्ख्या र न्युट्रोन सङ्ख्या पनि थाहा पाउनु पर्ने हुन्छ। त्यसका लागि हामीले ती तत्त्वहरूका प्रोटोन सङ्ख्या र न्युट्रोन सङ्ख्या र साथसाथै इलेक्ट्रोन सङ्ख्या पनि थाहा पाउनु पर्ने हुन्छ। मैले तपाईहरूलाई तत्त्वहरूको नाम कसरी याद गर्ने भन्ने बारेमा एउटा सूत्र बनाएको छु। त्यो सूत्र हेर्नुभन्दा पहिले विद्यार्थी भाइबहिनीहरूले यो 1 देखि 20 सम्मका तत्त्वहरूको विवरणहरू देखाइएको तालिका तपाईहरूले हेर्न सक्नुहुन्छ। त विद्यार्थी भाइबहिनीहरू, अब हामीले यी सामान्यतया रासायनिक प्रतिक्रियामा भाग लिने 1 देखि 20 सम्मका तत्त्वहरूको नाम, तिनीहरूको सङ्केत, तिनीहरूको पारमाणविक सङ्ख्या, तिनीहरूको प्रोटोन सङ्ख्या, तिनीहरूको इलेक्ट्रोन सङ्ख्या, यसै गरी तिनीहरूको न्युट्रोन सङ्ख्या कसरी पत्ता लगाउने भन्ने बारेमा हामीले चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिले तत्त्वहरूको हामीले पारमाणविक सङ्ख्या, प्रोटोन सङ्ख्या र इलेक्ट्रोन सङ्ख्या थाहा पाउनु पर्ने हुन्छ, जसका लागि मैले यहाँ एउटा सूत्र लेखेको छु। त्यो सूत्र रहेको छ हाहिली बेबो काना अफ्लो निसोम्या एसी फस क्लौ आपो क्या। हाहिली बेबो काना अफ्लो निसोम्या एसी फस क्लौ आपो क्या। यो सूत्र अनुसार क्रमशः तत्त्वहरूको नाम याद गर्नुहोस्। जस्तै यो सूत्रमा हाबाट हाइड्रोजन, हीबाट हिलियम, लीबाट लिथियम, बेबाट बेरोलियम, बोबाट बोरोन, काबाट कार्बन र नाबाट नाइट्रोजन पर्दछन्। यसै गरी अबाट अक्सिजन, फ्लोबाट फ्लोरिन, नीबाट नियोन, सोबाट सोडियम र म्याबाट म्याग्नेसियम। यसै गरी एबाट एलुमिनियम, सीबाट सिलिकन, फबाट फस्फोरस, सबाट सल्फर, क्लोबाट क्लोरिन पर्दछन् र यसै गरी आबाट आर्गन, पोबाट पोटासियम र क्याबाट क्याल्सियम पर्दछन्। यो सूत्र अनुसार तपाईहरूले क्रमशः तत्त्वहरूको नाम याद गर्नुभयो भने अब यसरी तत्त्वहरूको नाम याद गर्दा तिनीहरू जुन क्रम सङ्ख्यामा पर्दछन् उक्त तत्त्वको पारमाणविक सङ्ख्या, प्रोटोन सङ्ख्या र इलेक्ट्रोन सङ्ख्या सामान्य अवस्थामा त्यति नै हुन्छ भनी थाहा पाउनु पर्दछ है। जस्तै यहाँ हामीले हेर्न सक्छौँ हाहिली बेबो कानामा हाहिली बेबो काना नाइट्रोजन भनेको 7 नम्बरमा पर्दछ हैन, भनेपछि नाइट्रोजनको पारमाणविक संख्या पनि 7 हुन्छ, प्रोटोन संख्या पनि 7 हुन्छ र इलेक्ट्रोन संख्या पनि 7 हुन्छ। यसै गरी हाहिली बेबो काना अफ्लो निसो म्या भनेर तपाईले नाम याद गर्दाखेरि म्याग्नेसियम, म्याबाट म्याग्नेसियम 12 नम्बरमा पर्न जान्छ भनेपछि म्याग्नेसियमको पारमाणविक संख्या, प्रोटोन संख्या र इलेक्ट्रोन संख्या 12 हुन्छ भनेर थाहा पाउनु पर्दछ। यसै गरी तपाईहरूले यी तत्त्वहरूका पारमाणविक संख्या, प्रोटोन संख्या र इलेक्ट्रोन संख्या थाहा पाउन सक्नुहुन्छ। अब हामीले ती तत्त्वहरूका प्रोटोन संख्या, इलेक्ट्रोन संख्या थाहा पाइसकेपछि हामीले ती तत्त्वहरूका न्युट्रोन संख्या पनि थाहा पाउनु पर्ने हुन्छ। अब ती तत्त्वहरूका न्युट्रोन संख्या कसरी थाहा पाउने त? यसको बारेमा 3 नम्बरको बुँदा तपाईहरूले हेर्न सक्नुहुन्छ। यदि तत्त्वहरूको पारमाणविक संख्या बिजोड संख्या भए तिनीहरूका न्युट्रोन संख्या एकले बढी हुन्छ। यानि कि यदि तिनीहरूको पारमाणविक संख्या अर्थात् इलेक्ट्रोन संख्या अर्थात् प्रोटोन संख्या बिजोड संख्या छ भने मानौ 3 छ भने तिनीहरूको न्युट्रोन संख्या 4 हुन्छ है, तिनीहरूको न्युट्रोन संख्या 4 हुन्छ। यदि तिनीहरूको प्रोटोन संख्या वा पारमाणविक संख्या 5 छ भने तिनीहरूको न्युट्रोन संख्या 6 हुन्छ। र यदि कुनै पनि तत्त्वको पारमाणविक संख्या, प्रोटोन संख्या वा इलेक्ट्रोन संख्या 9 छ भने त्यस तत्त्वको न्युट्रोन संख्या 10 हुन्छ भन्ने कुरा तपाईहरूले याद गर्न सक्नुहुन्छ। यसै गरी यदि ती तत्त्वहरूका पारमाणविक संख्या अर्थात् प्रोटोन संख्या वा इलेक्ट्रोन संख्या जोड संख्या छ भने तिनीहरूका न्युट्रोन संख्या त्यति नै हुन्छ भनेर तपाईहरूले याद गर्न सक्नुहुन्छ। जस्तै अक्सिजनको प्रोटोन संख्या, पारमाणविक संख्या र इलेक्ट्रोन संख्या 8 हुन्छ भने त्यसको न्युट्रोन संख्या पनि 8 नै हुन्छ। नियोनको प्रोटोन संख्या, पारमाणविक संख्या र इलेक्ट्रोन संख्या 10 हुन्छ भने त्यसको न्युट्रोन संख्या पनि 10 नै हुन्छ भनेर याद गर्न सक्नुहुन्छ। तर हाइड्रोजन, बेरिलियम, नाइट्रोजन र आर्गन तत्त्वहरू अपवादमा पर्दछन्, यिनीहरूमा यो नियम लागू हुँदैन। जस्तै हाइड्रोजनको न्युट्रोन संख्या 0 हुन्छ, बेरिलियमको न्युट्रोन संख्या 5 हुन्छ, नाइट्रोजनको न्युट्रोन संख्या 7 हुन्छ भने आर्गन तत्त्वको न्युट्रोन संख्या 22 हुन्छ। यो तपाईहरूले याद गर्नुपर्ने हुन्छ। अब तत्त्वका प्रोटोन संख्या र न्युट्रोन संख्या पत्ता लगाइसकेपछि हामीले ती तत्त्वहरूका पारमाणविक भार, एटोमिक मास और एटोमिक वेट सजिलै थाहा पाउन सक्छौँ। कुनै पनि तत्त्वका प्रोटोन संख्या र न्युट्रोन संख्याको योगफल नै उक्त तत्त्वको पारमाणविक भार हुन्छ। त्यसैले कुनै पनि तत्त्वका प्रोटोन संख्या र न्युट्रोन संख्या हामीलाई थाहा छ भने हामीले ती प्रोटोन संख्या र न्युट्रोन संख्यालाई जोडेर ती तत्त्वका पारमाणविक भार कति हुन्छ भन्ने कुरो थाहा पाउन सक्छौँ। जस्तै लिथियम तत्त्वको प्रोटोन संख्या 3 हुन्छ र त्यसको न्युट्रोन संख्या 4 हुन्छ भने त्यसको पारमाणविक भार 3 + 4 7 AMU हुन्छ भनेर थाहा पाउन सकिन्छ। यहाँ 7 AMU भन्नुको अर्थ एटोमिक मास युनिटलाई हामीले छोटकरीमा AMU ले जनाउने गर्दछौँ। AMU भनेको परमाणुहरूको पारमाणविक भार वा प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनहरूको पिण्डलाई नाप्ने सानो एकाइ हो। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कुनै पनि तत्त्वहरूको क्रम सङ्ख्या याद गरिसकेपछि तिनीहरू जुन क्रम सङ्ख्यामा पर्दछन् तिनीहरूको सामान्यतया पारमाणविक संख्या, प्रोटोन संख्या र इलेक्ट्रोन संख्या त्यति नै हुन्छ भन्ने कुरा थाहा पायौँ। अब हामीले कुनै पनि तत्त्वको पारमाणविक संख्या, प्रोटोन संख्या वा इलेक्ट्रोन संख्या थाहा पाइसकेपछि तिनीहरूको न्युट्रोन संख्या पनि कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा थाहा पायौँ। त विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो हेरेर तपाईहरूले कुनै पनि तत्त्वहरूको प्रोटोन संख्या, इलेक्ट्रोन संख्या र न्युट्रोन संख्याहरू सजिलै थाहा पाउन सक्नुहुन्छ र तिनीहरू संख्या थाहा पाइसकेपछि तपाईहरुले त्यसका न्युट्रोन संख्या पनि सजिलै थाहा पाउन सक्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। त विद्यार्थी भाइबहिनीहरु, यो भिडियो तपाईहरुले मन पराउनु भयो भने यसलाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र यसलाई सेयर पनि गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।